जस्तै नेपालको कम्युनिस्ट आन्दोलन 77 वर्षको यो यात्रा पार गर्दाखेरि एक हिसाबले भने बुढ्यौलीको उमेरमा पुग्दाखेरि लगभग समाप्तितिर पो हो कि भन्ने देखिन थालेको छ हरि सर। के अब कम्युनिस्टहरू चाहिँ समाप्तितिर लागेका हुन् या यो इतिहासको एउटा सङ्गीन घडीमा अप्ठ्यारोमा मात्रै परेका हुन्?
अहिले चाहिँ अब के लाग्छ भने हजुरले जुन भूमिकामा पनि भनिहाल्नुभयो, नेपालको चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ जसरी चाहिँ जुन ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढिरहेको थियो, अहिले त्यसमा चाहिँ अहिलेको गत निर्वाचनबाट चाहिँ त्यसमा ब्रेक लागेको चाहिँ साँचो कुरा हो यो। र कम्युनिस्टहरूले चाहिँ यो ब्रेकबाट चाहिँ सिक्नुपर्ने पनि साँचो कुरा हो। मलाई के लाग्छ भने अब यो एउटा विचारधारा भएको र हाम्रो जस्तो देशमा जहाँ तपाईँको चाहिँ कम्युनिस्ट विचारधारा चाहिँ राम्रोसँग फस्टाउने वातावरण भएको देश हो। यो देश भनेको चाहिँ बहुसङ्ख्यक तपाईँको चाहिँ गरिब जनताहरू भएको र चाहिँ अलिकति तपाईँको चाहिँ अब कृषि प्रधान देश पनि भएको हुँदाखेरि यहाँ कम्युनिस्टहरूको जुन सोसलिजम अथवा समाजवाद भनेर भन्ने गरिन्छ, त्यो समाजवादी नाराले चाहिँ मान्छेहरूलाई आकर्षण चाहिँ गरेको हो। त्यही आकर्षणको कारणले गर्दाखेरि यहाँ जसरी पनि जति पनि कम्युनिस्ट पार्टीहरू चाहिँ यहाँ ऊर्जावान भएर चाहिँ अगाडि आए, माथि सत्तामा पनि पुगे, सत्तामा पालो पालो पनि पुगे, तर त्यो ढङ्गले चाहिँ जनताको जनजीविकासँग चाहिँ सरोकार राख्ने, जनजीविकासँग चाहिँ सरोकार राख्ने चिजहरूलाई चाहिँ अगाडि लिएर जाने, जनताको जीवनलाई चाहिँ समृद्ध बनाउने कुरामा चाहिँ यिनीहरू अलिकति पछि परेको र त्यसलाई चाहिँ क्याच गर्न नसकेको अवस्थामा चाहिँ अहिले धक्का खाइरहेका हुन्। हुन त संसारमा चाहिँ अन्त पनि यस्तो खालको चाहिँ मुभमेन्टहरू भइरहेको छ। अन्य अन्य देशहरूमा चाहिँ कम्युनिस्ट पार्टी नै नभएका देशहरूमा पनि अब यो अहिले अस्तिका जस्तो विद्रोहहरूले चाहिँ मानिसहरूको यो डिजिटल जुन युग छ, त्यो डिजिटल युगबाट चाहिँ नयाँ खालको चाहिँ एउटा पुस्ता जन्मेको छ, जेनजी पुस्ता जन्मेको छ। ऊ चाहिँ डिजिटल इन्टरनेटमै जन्मने, इन्टरनेटमै हुर्कने, इन्टरनेटमै तपाईँको सबै जीवन भन्ने खालको एउटा पुस्ता बनिरहेको छ। उसलाई बाबुआमाको जन्म, हजुरबाबु यताउतिको इतिहास पनि थाहा छैन। उसले चाहिँ डिजिटल नै तपाईँको चाहिँ सारा संसार बनिरहेको छ। त्यस्तो खालको परिवेश अन्त पनि छ। अब यहीँबाटै तपाईँको नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ टुङ्गियो चाहिँ म भन्दिनँ, भन्न मिल्दैन, किनभने राजनैतिक दलहरूका चाहिँ जुन सङ्गठन छन्, तल तलसम्म पुगेका सङ्गठन छन् र यो क्याडर बेस चाहिँ पोलिटिक्स गर्ने पार्टीहरूको लागि चाहिँ यो सङ्कटको घडी चाहिँ हो। त्यो सङ्कटको घडीमा चाहिँ कम्युनिस्ट पार्टीहरू पनि फँसेका छन् र कम्युनिस्ट पार्टीहरू चाहिँ हाम्रो कम्युनिस्ट आन्दोलन चाहिँ यो धक्का खानुको पछाडि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ कम्युनिस्ट पार्टीभित्रका टुटफुटहरू हुन्। कम्युनिस्ट पार्टी जुन विभाजन भए, कम्युनिस्ट पार्टीभित्रका विभाजनहरूले नै तपाईँको चाहिँ यहाँसम्म पुर्याएका हुन्। अन्यथा नेपाली जनताले चाहिँ कम्युनिस्ट पार्टीलाई माया नै गरेका थिए। त्यो मायालाई चाहिँ यिनीहरूले बुझ्न सकेनन्। यिनीहरूले तपाईँको स्वार्थमा चाहिँ आफूलाई लगाए, पार्टी विभाजन गर्ने, सानो सानो स्वार्थमा चाहिँ पार्टीहरू फुट्ने, विभिन्न चुला चौका बनाएर चाहिँ कम्युनिस्ट आन्दोलनलाई अगाडि लिएर जान खोज्ने, अप्ठ्यारो चाहिँ सत्तामा पुग्नको लागि चाहिँ मिली पनि हाल्ने, फेरि सानो कुराले तपाईँको चाहिँ विभाजन पनि भइहाल्ने, त्यो खालको चाहिँ स्थिति छ। त्यही स्थितिले गर्दाखेरिमा चाहिँ अहिलेको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले धक्का बिहोर्नु परेको छ।
हजुर, जसरी अहिले तपाईँ हामीले पनि संवादमा एउटा ढङ्गले निष्कर्ष निकाल्यो, पक्कै पनि नेपालको कम्युनिस्ट आन्दोलनले करिब 8 दशकको आफ्नो यात्रामा आइपुग्दाखेरि सबैभन्दा ठुलो धक्का चाहिँ यस पटक नै खाएको जस्तो देखिन्छ इतिहासलाई पल्टाएर हेऱ्यो भने। तर यसको कारण चाहिँ बाह्य कारण भन्दा पनि आन्तरिक कारण होला। हरेक वस्तुको चाहिँ विनाश र विकास नै आन्तरिक कारणले मात्रै ठुलो प्रभाव पार्छ भन्ने जुन मार्क्सवादी एउटा विश्लेषण पनि छ, यो वस्तुवादी विश्लेषणलाई उनीहरूले चाहिँ समीक्षा गरेर अलिकति निष्कर्ष निकालेर यहाँनिर चाहिँ कमजोरी हो, त्यसकारण हामी सच्चिनुपर्छ भन्ने भन्दा पनि अब यो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने बाह्य शक्ति, विदेशी शक्ति भनेर जुन भाष्यबाट चाहिँ आफ्नो आन्तरिक कमजोरीलाई चाहिँ छिपाउने कोसिस गरिन्छ नि सर, यो तरिकाले के कम्युनिस्ट आन्दोलन फेरि बौरिन्छ त?
अब यस्तो छ तपाईँको, यो अरूलाई दोष लगाएर हजुरले भने जस्तै, ठिक्क हजुरले भने जस्तै अरू कसैलाई दोष लगाएर आफूभित्रका त्यो कमजोरीहरूलाई चाहिँ लुकाउने प्रयास चाहिँ गर्न थालियो भने यो बौरिँदैन। यहाँ तपाईँको चाहिँ हुन त अमेरिकी साम्राज्यवाद भयो, भारतीय विस्तारवाद भनेर चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढेको चाहिँ इतिहास पनि छ। त्यो हामी पहिला पहिला सिकाउने बेलामा यही खालका पाठहरू पनि सिकाइन्थे, यही खालका भाष्यहरूको निर्माण गरिन्थे होला। तपाईँको चाहिँ अमेरिकी साम्राज्यवाद इम्पेरियलिजम चाहिँ संसारभरि नै छ, हाम्रोमा मात्रै होइन। त्यो साम्राज्यवादले तपाईँको चाहिँ राष्ट्रपति भवनबाट राष्ट्रपति उठाएर पनि लिएर गएको छ, आफूलाई मन परेन भने तपाईँको इरानमा लगेर बम पनि हानेकै छ। यी खालका क्रियाकलापहरू छन्। र अमेरिकी चाहिँ जुन पोलिटिक्स छन्, अमेरिकी पोलिटिक्स छ, त्यो अमेरिकी पोलिटिक्सले चाहिँ कम्युनिस्टहरू मन पराउँदैन, त्यो चाहिँ हो नै। त्यो पराउँदैन भन्दैमा तपाईँको चाहिँ उसैले नै सबै बर्बाद गरिदिएको अथवा माधवजी 15 वर्षसम्म चाहिँ एमालेको अध्यक्ष हुनुभयो, के अरे प्रमुख हुनुभयो, निस्केर जानुभयो, त्यो अमेरिकी साम्राज्यवाद लगेर फुटाएको हो भन्ने, प्रचण्डजी आउनुभयो, पार्टी जोड्नुभयो, जानुभयो, फेरि अमेरिकी साम्राज्यवादले फुटाएको भन्ने यो खालको प्रवृत्तिले चाहिँ यो कम्युनिस्ट आन्दोलन बौरिँदैन। आफूभित्रका जुन कमजोरीहरू छन्, जनतासँग चाहिँ सरोकार राख्ने, जनताको जीवन स्तरलाई सरोकार राख्ने खालका कामहरू चाहिँ गर्न सके भनेदेखि अझै पनि तपाईँको चाहिँ फुलस्टप लाउने स्थिति चाहिँ देखिँदैन। यिनको चाहिँ साङ्गठनिक संरचना हेर्दाखेरि है, यिनीहरूको जुन साङ्गठनिक संरचना छ त्यो संरचनाले सकिहाल्यो, कम्युनिस्ट आन्दोलन टुङ्गिहाल्यो भन्ने स्थिति चाहिँ अझै चाहिँ भन्दा चाहिँ अलि हतारै हुन्छ। टुङ्गिहालेको चाहिँ होइन, यिनीहरू समीक्षा गरेर हजुरले भने जस्तै आफूभित्रका कमजोरीहरूलाई चाहिँ समीक्षा गरेर चाहिँ फेरि तपाईँको चाहिँ पुनर्जागृत हुन खोजे भनेदेखि यिनीहरूको चाहिँ सम्भावना अझै पनि त्यति चाहिँ नराम्रो होइन। तर अब होइन, त्यो हजुरले भने जस्तो अरूलाई दोष दिएर अरूलाई गाली गरेर एक आपसमा फेरि पनि जुङ्गाको लडाइँ लड्ने त्यो खालको प्रवृत्ति चाहिँ आयो भनेदेखि आज कम्युनिस्ट पार्टीको स्थापना दिन पनि हो अप्रिल 22 होइन, सायद यी सङ्कल्प तिनीहरूले गरौँ भन्ने कामना गरौँ। अरूलाई दोष लगाउने भन्दा आफूभित्रका कमी कमजोरीहरूलाई, आफूभित्रका टुटफुटका कारणहरूलाई होइन, यहाँ आफूभित्रका टुटफुटका कारण त कुनै तपाईँको चाहिँ जनताको जीवनसँग सरोकार राख्ने कारण त थिएनन्। म प्रधानमन्त्री बन्न पाइनँ, म फलाना मन्त्री बन्न पाइनँ, मेरो मान्छेले यस्तो गरे उस्तो गरे, मलाई पेलियो, मलाई हेपियो, मलाई कुर्सी सानो दिइयो, मलाई कुर्सी ठुलो दिइयो, यस्तै यस्तै कुरामा नै विभाजन भएको छ यहाँ। हो, ती कुराहरूलाई तिनीहरूले मूल्याङ्कन गर्न सके भनेदेखि अझै पनि नेपालमा कम्युनिस्ट आन्दोलनको भविष्य छ, वामपन्थी आन्दोलनको भविष्य छ। तर आज अप्रिल 22 को दिन, कम्युनिस्ट पार्टी स्थापनाको दिन, त्यो सङ्कल्प आउँछ कि आउँदैन हेरौँ हामी।
हजुर हरि सर, जस्तै अब मार्क्सवादलाई कम्युनिस्टहरूले चाहिँ विश्व यो वैश्विक राजनीतिभित्र आउँदाखेरि राजनीति होस्, समाजशास्त्र होस्, अर्थात् अर्थशास्त्र, यी सबै आयामहरूबाट पनि एउटा विज्ञानमा आधारित र वस्तुवादी दर्शन भनेर उनीहरूले भन्छन् र मार्क्सवादले आफै पनि एउटा सृजनात्मक प्रयोग गर्नुपर्छ है भन्ने कुरा चाहिँ इङ्गित गरेको छ। तर 200 वर्ष अगाडि लेखिएको त्यो दस्तावेजको भाव चाहिँ पक्कै पनि बदलिँदो परिस्थिति अनुसार मार्क्सवादको उपयोग गर्न सक्नुपर्छ है, त्यो सृजनात्मक ढङ्गले कम्युनिस्टहरू अघि बढ्नुपर्छ भन्ने भन्न खोजेको होला। तर अहिले पनि उही मार्क्सले गरेका कोटेसन चाहिँ घोकाएर जनतालाई सुनाएर देश बदल्छु भन्ने यो शैली छ नि सर, यो शैलीमा पनि समस्या जस्तो लाग्दैन यहाँलाई?
अब यस्तो छ, मार्क्सवाद लेनिनवाद भनेको चाहिँ एउटा अब त्यो दर्शन हो, समाजवादी दर्शन हो। त्यो नै तपाईँको शाश्वत त्यो वेदको कुनै चाहिँ किताब पनि होइन, त्यो नै तपाईँको पुराणको किताब पनि होइन, कुनै धार्मिक ग्रन्थ होइन त्यो, होइन, कुनै भगवान्ले चाहिँ भनेका वाक्यहरू होइनन् ती। समाजको तात्कालीन समाज अनुसार चाहिँ समाजको व्याख्या गरेर चाहिँ अब आउने समाजलाई चाहिँ कसरी अगाडि लिएर जाने भन्ने सन्दर्भमा निकालिएका दर्शनहरू हुन् ती। ती वैज्ञानिक दर्शनहरू हुन्, वैज्ञानिक ती विचारहरू हुन्। त्यसलाई तपाईँको चाहिँ त्यसलाई चाहिँ समय अनुकूल जति मार्क्सको पालामा जस्तो अहिलेको समाज हजुरले भने जस्तो हजुर अहिलेको समाज चाहिँ छैन नै, होइन नै, होइन। जुन बेला तपाईँको उहाँले मार्क्सवादको चाहिँ अथवा पुँजीको चाहिँ पुँजी भन्ने किताबको चाहिँ उहाँले लेख्नु भएको थियो, त्यसमा खास गरिकन तपाईँको वर्गीय सङ्घर्ष, समाजमा वर्गीय सङ्घर्ष हुन्छ, दुईटा वर्ग हुन्छन्, ती वर्गहरू बिच सङ्घर्ष हुन्छ, एउटा गरिब वर्ग हुन्छ, एउटा धनी वर्ग हुन्छ र यी दुईटा बिच चाहिँ तपाईँको सङ्घर्ष हुन्छ र धनी वर्गले तपाईँको शासन सत्ता लिन्छ, गरिब वर्ग तपाईँको अन्यायमा पर्छ र गरिब वर्गहरू चाहिँ उठ्नुपर्छ भन्ने ढङ्गबाट त्यसरी व्याख्या गरेर चाहिँ लेखिएको चिज हो त्यो। अहिले पनि समाजमा ती वर्ग छ, अहिले पनि समाज वर्गविहीन भइसकेको छैन। त्यसो हुँदाखेरि यहाँ चाहिँ मार्क्सवाद लेनिनवाद भनेको चाहिँ अहिलेको समाजमा लाग्छ, तर त्यहाँभित्र भएका जुन कोटेसन घोकेर आफूलाई अनुकूल हुने खालका, आफूलाई पाएक पर्ने खालका कोटेसन मात्र घोकेर चाहिँ हुँदैन। वर्तमान परिस्थिति अनुसार चाहिँ मार्क्सवादको तपाईँको चाहिँ व्याख्या हुनुपर्छ। वर्तमान परिस्थिति अनुसार चाहिँ मार्क्सले चाहिँ कल्पना गरेको जुन समाज थियो, वर्गविहीन समाज थियो, तपाईँको गरिब वर्गको चाहिँ उत्थान गर्ने समाजको कल्पना गरिएको थियो अथवा साम्यवादसम्म पुग्ने कल्पना गरिएको थियो। मलाई लाग्छ जुन समाजको विकास क्रम छ त्यो विकास क्रमले चाहिँ मार्क्सवादले कल्पना गरेको जुन वैज्ञानिक साम्यवादको चाहिँ कल्पना छ त्यो कल्पनामा समाज चाहिँ पुग्छ एक दिन। तर हाम्रो अर्को जुन कम्युनिस्ट लिडरहरूले चाहिँ आफूलाई चाहिने, आफूलाई पाएक पर्ने कोटेसन मात्र टिपेर व्याख्या गर्दाखेरि चाहिँ त्यसरी पुगिँदैन। यसलाई चाहिँ सृजनात्मक ढङ्गले, रचनात्मक ढङ्गले, अब अहिले त डिजिटल युग पनि आइसक्यो, अहिले त्यसलाई डिजिटलाइज पनि गर्नु पर्यो। त्यसलाई डिजिटलाइज पनि गर्नु पर्यो, त्यो अनुसारले शिक्षित पनि गर्नु पर्यो, प्रशिक्षित पनि गर्नु पर्यो। कोटेसन मात्र पढेर हुँदैन। मार्क्सवाद तपाईँको चाहिँ पुरानो हुँदैन, यो वैज्ञानिक दर्शन हो होइन। दर्शनलाई तपाईँको चाहिँ पुरानो विचारलाई चाहिँ पुरानो मान्नु हुँदैन, त्यसलाई चाहिँ वर्तमान समय अनुकूल चाहिँ प्रयोग गर्नु पर्यो, वर्तमान समय अनुकूल चाहिँ लैजानु पर्यो। कतिपय तपाईँको ठाउँमा आफ्नै आफ्नै ढङ्गले चाहिँ आफ्नै तरिकाले पनि त्यसको व्याख्या गरिएको छ, प्रयोग गरिएको छ। जस्तै तपाईँको चिनमा चाहिँ माओ सेतुङले प्रयोग गर्नुभयो, यहीँ पनि तपाईँको जनताको बहुदलीय जनवाद भनेर चाहिँ मदन भण्डारीले चाहिँ लिएर आउनुभयो र त्यसैले चाहिँ अहिलेसम्म एमाले धानिएको पनि छ। अब जनताको बहुदलीय जनवादलाई मार्क्सवादको चाहिँ एउटा परिमार्जित एउटा कार्यक्रम रूपमा चाहिँ एमाले अहिले पनि लिएर जाने गइरहेको छ। तर त्यो ढङ्गले लिएर जाँदाखेरि त्यहाँ जे कुराहरू भनिएका छन्, जनजीविकासँग सरोकार राख्ने कुराहरू, यसलाई तपाईँको चाहिँ आत्मसात नगर्दाखेरिमा अहिलेको कम्युनिस्ट पार्टीहरूको चाहिँ अवस्था यहाँ आइपुगेको छ।
हजुर हरिहरज्यू, जस्तै अब नेपालको कम्युनिस्ट आन्दोलनको मूलधारा भनेको नै साबिकको माओवादी र नेकपा एमाले नै हो। अरू चाहिँ फुटकर फाटकर किराना पसलहरू मात्रै हुन्, त्यति धेरै अर्थ राख्दैन राजनीतिमा। यी दुई पात्रहरूको अर्थात् एमाले र माओवादीको नेतृत्व गरिरहेका प्रचण्ड र ओलीबाट अब हाम्रो 77 वर्ष पुगेको नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः फेरि जवानीमा फर्काउनका लागि सम्भव छ या छैन? छैन भने अब विकल्प के?
यस्तो छ, अब अहिलेको जुन गत निर्वाचनपछि आइरहेको जुन परिणाम र त्यसको वातावरण छ, पार्टीमा पनि भइरहेका हलचल छन्, पार्टीभित्र पनि बहस विचारहरू चलिरहेका छन्। अब यो पुरानो नेतृत्वले चाहिँ आन्दोलन अगाडि लैजान सक्दैन, पुरानो नेतृत्वबाट आन्दोलन अगाडि जाँदैन। यो नेतृत्व तपाईँले नेतृत्वले चाहिँ आफूलाई अपडेट गरेन, समय परिस्थिति समाज अनुसार अपडेट गरेन भनेर बहस चाहिँ चलेको छ। अब एउटा खालको स्थिति कस्तो पनि भयो भन्नुहुन्छ भने मानिसहरू चाहिँ अहिले प्रत्यक्ष रूपमा आफ्नो हात हातमा चाहिँ सम्पूर्ण सञ्चारका साधनहरू युज गर्ने, हेर्ने, प्रयोग गर्ने र आफ्ना लागेका विचारहरू व्यक्त गर्ने सुविधा छ यो अहिलेको चाहिँ प्रविधिले गर्दा। यो यसले हेर्दाखेरिमा चाहिँ अलिकति उहाँहरू चाहिँ अपडेट नहुने भनेदेखि र नयाँ पुस्तालाई चाहिँ कम्युनिस्ट आन्दोलनको जिम्मेदारी नसुम्पिने भनेदेखि मलाई लाग्छ हजुरले भनेको दुईजना पात्रहरूबाट अबको नेपालको वामपन्थी आन्दोलन अगाडि जाँदैन। यो चाहिँ 100% हो।
हजुर, हुन्छ हरिहरज्यू, अत्यन्तै महत्त्वपूर्ण विचारको लागि।
नयाँ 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 ढङ्गले व्याख्या गरेर अगाडि जाने खालको नेतृत्व आयो भनेदेखि तपाईँको बौरिन सक्छ, फेरि होइन भनेदेखि तपाईँको यो पुरातन ढङ्गले आफूलाई अपडेट नगरिकन जाने हो भनेदेखि बौरिन।